कुनै अक्षरको तल न आयो र लगत्तै आउने अक्षर ग छ भने न को उच्चारण त्यो बेला अङ्ग भइहाल्छ। कुनै अक्षरको तल न आयो र लगत्तै आउने अक्षर ग छ भने न को उच्चारण त्यो बेला अङ्ग भइहाल्छ। इक्जाम्पल, हाङ्गुक। हाङ्गुक भनेको दक्षिण कोरिया। हाको तल यहाँ के आएछ? न आएछ। त्यसपछि लगत्तै के आएछ? ग आएछ। त्यसैले यो न को उच्चारण यहाँ अङ्ग भइहालेछ र ग को ग नै छ। हाङ्गुक, हाङ्गुक भनेको दक्षिण कोरिया। छिङ्गु, छिङ्गु भनेको साथी। छीको तल यहाँ के आएछ? न आएछ र त्यसपछि लगत्तै के आएछ? ग आएछ। त्यसैले यहाँ यो न को उच्चारण अङ्ग भइहालेछ र ग को उच्चारण ग नै छ। छिङ्गु, छिङ्गु भनेको साथी। त्यस्तै नम्बर 8, कुनै अक्षरको तल र आयो र लगत्तै आउने अक्षर ह भएमा, कुनै अक्षरको तल र आयो र लगत्तै आउने अक्षर ह भएमा र को उच्चारण र हुन्छ र ह को उच्चारण ह नै हुन्छ। इक्जाम्पल, ख्यर होन। ख्यर होन भनेको विवाह। क्षको तल के आएछ? र आएछ र त्यसपछि लगत्तै के आएछ? ह आएछ। त्यसैले यो र को उच्चारण यहाँ र नै छ र ह को उच्चारण ह नै छ। ख्यर होन, ख्यर होन भनेको विवाह। इरहुन, इरहुन भनेको 70। अब ई को तल के आएछ? र आएछ। त्यसपछि लगत्तै के आएछ? ह आएछ। त्यसैले यहाँ यो र को उच्चारण र नै छ र ह को उच्चारण ह नै छ। इरहुन, इरहुन भनेको 70।